यो गाईको अवस्था देख्दा मन एकदमै दुख्यो। लम्पी रोग र दुर्घटनाबाट पीडित थिइन् यिनी। हामीले खबर पाएपछि तुरन्त रेस्क्युको लागि गयौँ। सबैको सहयोगले हामीले गाईलाई सुरक्षित स्थानमा ल्यायौँ। अहिले उपचार सुरु भएको छ। खाना, सफा पानी र न्यानो सुत्ने ठाउँ। यो सानो कुरा भए पनि उसको जीवनको लागि अहिले सबैभन्दा ठुलो कुरा यही हो। यो सबै प्रयासहरूको उद्देश्य एउटा मात्रै छ, ऊ फेरि उठोस्, फेरि हिँडोस् र फेरि बाँचोस्। अनि हामीलाई आशा छ केही दिनपछि हामी यो गाईलाई फेरि बाटोमा स्वतन्त्र रूपमा हिँडेको देख्नेछौँ। तर यो घटनाले एउटा कुरा सिकायो, मौन प्राणीहरूको पीडा हामीले महसुस गर्नुपर्छ। उनीहरू बोल्न सक्दैनन्, तर उनीहरूको मनमा पीडा हुन्छ। यदि हरेकले आफ्नो हिस्साको दया देखायो भने कुनै पनि जीवले यस्तो दुःख भोग्नु पर्दैन। आज हामीले एउटा जीवन बचायौँ, भोलि तपाईँले पनि सक्नुहुन्छ। रेस्क्यु गर्ने केवल काम होइन, यो मानवता हो र मानवता कहिले हराउन दिनु हुँदैन। सबै सहयोगी हातहरूलाई धन्यवाद। तपाईँको साथले नै यो सम्भव भयो। म कामना गर्छु अब कुनै पनि जीवनले, कुनै पनि जनावरले यस्तो पीडा भोग्नु नपरोस्। माया गरौँ, दया देखाउँ अनि आवाजविहीनहरूको लागि आवाज बनौँ। यो रेस्क्युमा सहयोग गर्ने सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।